मेरो बाल्यकाल गाउँमै बित्यो। गाउँको जीवन त्यही त हो, घाँस दाउरा, खेत जोत्ने खन्ने सबै त्यही हो। जो गाउँमा बसेका छन् उहाँहरूले सबैलाई थाहा छ, सबैको लगभग एउटै हो। आज मेरो चाहिँ बुवा चाहिँ छिटो बित्नुभयो, अनि त्यो बितेपछि मैले शिक्षा लिनु पाएन। मेरो एकदम चाहना हुँदाहुँदै पनि मेरो शिक्षा चाहिँ मैले मौका पाएन। यस्तै बाल्यकाल बिताउँदै बिताउँदै जाँदा 18 वर्ष नै पुगिएछ। अब हाम्रो क्षेत्रमा हाम्रो समाजमा पहिल्यैदेखि भर्ती हुने नै छ एकदम। सबै हाम्रो बाबुहरू पनि लाहुरे, मेरो दाजुहरू पनि लाहुरे, सबै इष्टमित्र सबै लाहुरे भएको हुँदा हुँदा म पनि अब लाहुरे नै हुने इच्छा जाग्यो। ठ्याक्क म 18 वर्ष पुग्दा म चाहिँ ब्रिटिस सेनामा भर्ती भएँ। ब्रिटिस सेनामा भर्ती भएपछि हङकङमा गइयो। त्यहाँदेखि हङकङ 15 वर्ष मैले सर्भिस गरेँ। 15 वर्षमा विभिन्न ठाउँहरूमा बेलायत गइयो, ब्रुनाई गइयो, हङकङ, त्यसरी रोटेसन हुँदै 15 वर्ष बित्यो। ती 15 वर्षभित्रमा 2 महिना 3 महिना बटालियनको एक्सर्साइज, कम्पनीको एक्सर्साइज हुन्छ, त्यसलाई ओभरसिज एक्सर्साइज भन्छ। त्यसको सिलसिलामा त अब लगभग लगभग 20-25 देशहरू पुगियो होला जस्तो मलाई लाग्छ। कति ठाउँमा आफू घुम्नु पनि गइयो। त्यही गर्दै जाँदा चाहिँ 15 वर्ष कसरी बित्यो, कहिले रमाइलो कहिले एकदम दुःख हुँदै 15 वर्ष पनि छुट्टी आउने जाने आउने जाने बित्यो। त्यही 15 वर्षको अवधिमा चाहिँ म त्यस्तो वारतिर परेन, नर्मल समय नै बिताएर पेन्सन आएँ। पेन्सन आइसकेपछि म फेरि 10 वर्ष ब्रुनाई गएँ। आज आर्थिक आज उसको लागि गएँ। जब ब्रुनाईमा गएर 10 वर्ष गएपछि आएपछि त्यहाँदेखि भने म अब विदेश नोकरी गर्नु नजाने, किन सामाजिक काम म केही गर्छु भन्ने मेरो पहिल्यैदेखि चाहना थियो, तर कहाँबाट सुरु गर्ने भन्ने चाहिँ मलाई अलि यकिन थिएन। ब्रुनाईदेखि आएपछि अब यहीँ काठमाडौँमै यहीँकै सङ्घ संस्थाहरूमा अबद्ध भएर केही कामहरू पनि गरेँ। गर्ने काममा सिलसिलामा हुँदै जाँदा म चाहिँ आफ्नै गाउँ फर्किनुपर्छ, आफ्नै गाउँमा गएर त्यहाँ धेरै अनुसन्धान गर्नुपर्ने त त्यहाँनिर छ नि। त्यो भएको कारणले मैले चाहिँ के सोच लिएँ भने म गाउँ फर्किने म सोच भयो। त्यो भएर 57-58 सालतिरको कुरो हो। 2057 मा चाहिँ ब्रुनाईबाट आएँ। लगभग 2 वर्ष जति म चाहिँ यहीँ काम गरेँ। त्यहाँदेखि फेरि म गाउँतिर जाने मैले कोसिस गरेँ, तर त्यो बेलामा चाहिँ अलिकति निकै अप्ठ्यारो स्थिति थियो, जुन त्यो दण्डकालले गर्दा। त्यही पनि म धेरै साथीहरूले यो अवस्थामा नजाऊ नगर भन्ने साथीको भनाइ पनि सल्लाह पनि थियो, तर म बसेन, म अघि बढेँ। गरेर त्यहाँ चाहिँ कहाँबाट सुरु गरौँ भन्ने सिलसिलामा पहिला चाहिँ कारबाकेली बाबा हाम्रो पुन समुदायको कुल हुन्, भगवान् हुन्, हामीले पुर्खौँदेखि मान्दै आएको, त्यसलाई आज अनुसन्धान गर्ने, झाँक्रीको अनुसन्धान गर्ने, अनि कारबाकेली समुदायको अनुसन्धान गर्ने र थान पनि निर्माण गर्ने, त्यो मेन गरेर त्यो सोच लिएर गाउँ लागेँ। र ठाउँ ठाउँमा गइयो, अनुसन्धान गरियो, सङ्कलन गरियो, झाँक्रीहरूसँग सबैसँग बुद्धिजीवीसँग त्यही हो सङ्कलन गर्ने, भेटघाट गर्ने काम गर्दै गर्दै आइयो। र लास्टमा चाहिँ काफल डाँडामा कारबेली बाबाको थान बनाउने सोच भयो, निर्णय पनि भयो। फेरि अर्को परिस्थिति आइदियो, हाम्रो एक्स भुपूहरूलाई ब्रिटिस सरकारले युकेमा बस्नु पाउने त्यो ल्याएपछि फेरि युकेतिर गइयो, सपरिवार युके गइयो। गएपछि 3 वर्ष युकेमा बसेँ। त्यसको बाद छोराको पढाइ सिद्धियो, अब जागिर गर्ने भएपछि म फेरि ब्याक आएर नेपाल आएर आफ्नो अपुरो कामलाई पुरा गर्छु भन्ने सोच आयो। त्यहाँ पनि अब भर्खरै युके गएको छोराले चाहिँ युकेको वातावरण बुझेको छैन, मेरो श्रीमतीले पनि बुझेको छैन। आज मेरो श्रीमती त बिचरा साधारण अनप्याड होइन, त्यहाँको हरेक चिज समस्या छ नि। यस्तो बेलामा पनि साथीहरूले किन जान्छौ, उताकोले बनाइहाल्छन् नि, यति राम्रो जब छ किन छाडेर जान्छौ भन्ने कुरो नआएको होइन, आयो। भए पनि मैले होइन, जब आफूले सुरु गरेको काम अर्कोले गर्दैन, आफूले भने त काम हुँदैन भन्ने मलाई एकदम लाग्यो। त्यसैमा श्रीमतीले पनि बडो सहयोग गरे, हजुर यहाँ जसरी पनि हामी छोराले नै अब जब गर्छ, सानोतिनो मैले पनि गर्छु, यहाँ घर परिवार चलिहाल्छ, तिमीले उताको अधुरो काम पुरा गरेर आऊ त भन्नुभयो। फेरि गएर अब 2-4 महिनाको काम पनि होइन, त्यहाँ त कयौँ वर्ष लाग्छ, मलाई निकै समस्या थियो। त्यही पनि ल त भन्ने चाहिँ एउटा आँट गरेर आएँ। आएपछि बल्ल काम सुरु अघि बढ्यो। पहिला चाहिँ थान बनाउने, लगभग यहाँको कस्तो थान बनाउने, कहाँनिर बनाउने, त्यसको डिजाइन निकाल्नु पऱ्यो। यी समयहरू गर्दा चाहिँ यताउति र बनाएर उद्घाटन गर्ने सम्म चाहिँ लगभग 3 वर्ष लाग्यो। त्यहाँदेखि म फेरि ब्याक टु बेलायत गएँ। बेलायत गएपछि फेरि जागृत गर्नु पऱ्यो, त्यहाँ त त्यतिको बस्ने हुँदैन, त्यहाँ सबैले काम गरेर खाने ठाउँ हो। अनि श्रीमती र छोराले होइन अब जागिर नगर, अब यहाँको सम्पत्ति, नेपालको सम्पत्ति पनि हेर्नु पऱ्यो, अझै गर्नुपर्ने कामहरू थुप्रै छन्, तिमी चाहिँ जाने आउने जाने आउने गर र अरू अझै पनि अधुरो कामहरू गर भन्ने चाहिँ आमा छोराको, श्रीमती र छोराको सल्लाह आएपछि होइन पक्कै जाउँ त, म पक्कै गर्ने इच्छा त छ थियो, र पनि परिवारले त्यो भनेपछि म त अझै फेरि फर्किने भन्ने मलाई एकदमै उसो बढ्यो र म आएँ। आएपछि त्यहाँदेखि फेरि मैले के चाहिँ सुरु गरेँ भने त्यहाँ भिजिटरहरू जान्छन्, भक्तजन आउँछन्, बस्नुको लागि त चाहियो होटल। फेरि होटलको योजनाले होटल पनि सुरु गरियो, अनि त्यो पनि पुरा भयो। यी होटल थानहरू बनाउनु सम्पूर्णै हाम्रो समुदायबाट नै सहयोग उठेको हो। त्यति बेलासम्म हामीले एक पैसा पनि सरकारबाट कुनै ऊबाट लिएको होइन। होटल बन्यो, त्यसको बाद फेरि हामीले चाहिँ होइन यो ठाउँ पनि राम्रो छ नि, यहाँ चाहिँ हामीले टुरिज्म भित्राउन सक्छ। यदि टुरिज्म भित्रायौँ भने जुन त्यहाँको प्रचार प्रसार पनि हुन्छ, सबभन्दा त्यहाँ गाउँवासीलाई फाइदा हुन्छ भन्नेतिर लैयो। भएपछि फेरि एकुट्रेकको हामीले योजना गऱ्यौँ। एकुट्रेक पनि घोरेपानी पुल हुँदै बेनीसम्म, या बेनीबाट हिँडेर गएर घोरेपानीसम्म पनि सकिन्छ। र अहिले त बाटो पनि खोलिसकेको छ। काफाला र कार्बेलीसम्म चाहिँ गाडीमा जाने, त्यहाँदेखि हिँडेर घोरेपानी पनि जानु सकिन्छ। छोटो छ बाटो, जुनै उमेरकोहरू पनि जानु सक्ने बाटो छ। त्यसलाई सिर्जना गरियो। बिस्तारै बिस्तारै राम्रै हुँदै गयो। र त्यसले मात्र होइन, त्यहाँ गएपछि त अझै हेर्ने चिजहरू हुनु पर्यो। आज केही नभएको एक दिन एक रात त मजाले बस्ने त हुनु पर्यो भन्ने भयो। अब गाउँमा सबै पुराना सामानहरू बिल्कुलै लोप भएर गइसक्यो। गइसकेपछि यो अवस्थालाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने भयो। फेरि के भन्यो भने सङ्ग्रहालयको योजना ल्याइयो। सङ्ग्रहालयको योजना ल्याइयो। त्यो पनि सबै सहयोगबाटै हो। तर त्यहाँ केही कम रकमहरू गाउँपालिका, वडा र प्रदेशबाट पनि आएको छ रकम। र सङ्ग्रहालय बनाइयो, घर निर्माण गरियो, अनि सामान खरिद्ने, उठाउने, खोज्ने उ गर्नुपर्ने हुन्छ। गर्दै यो काम गर्दै जाँदा चाहिँ गाउँमा कति वर्ष बित्यो, म बेलायतबाट म फर्केर गाउँमा गएर म कति वर्ष बित्यो भने मलाई पत्तै भएन। 2 वर्ष दुईचोटि लकडाउनमा म गाउँमै बसेँ। त्यो बस्दा म एक्लै बसेँ, मलाई कुनै एक्लै भएको फिल भएन। डाँडा छ, हिमाल झलल देखिन्छ, वरिपरि रुख छ, आफ्नो थान छ, मन्दिर छ, सङ्ग्रहालय छ, सबै हेर्ने घुम्ने, आफूले गरेको कामहरू त्यही देख्ने, एकदम खुसी लाग्ने। पहिले सुरुमा चाहिँ लकडाउन सुरु भएपछि त्यही होटल छ, होटलको बरन्डामा म बस्थेँ एक्लै। त्यति बेला सुरु सुरुमा त डर पनि लाग्ने, कोही आउजाउ नगर्ने थियो। एक दुई हप्ता त बिल्कुलै एक्लै बसेँ। गाउँको मित्रहरूले केही खानेकुरो दुधहरू त्यस्तो ल्याइदिन्छ नि, ल्याइदिनु भयो भने औ त्यसलाई राखिदिनुहोस्, राखेर जाऊ भन्थे। त्यहाँदेखि एक दुई हप्ता भएपछि त अब गाउँमा नर्मल भयो, आउने मान्छे आइसके, जाने मान्छे जान्नन्, यो गाउँ ठिक छ भनेपछि बिस्तारै गाउँको मान्छेहरू पनि बाहिर निस्केर कामहरू गर्नु सुरु गरे। र सबैले भन्नुहुन्छ अनि एक्लैमा के बसेर हुनुहुन्छ, आउनु न बेलुका चाहिँ गफसफ गर्नु भन्नुहुन्थ्यो। अनि मलाई त रमाइलो भएछ भने, के रमाइलो छ, आहा हिमाल यहाँ रुख वृक्ष छ, म त गफा गरिरहेको छु नि भन्थेँ कि। म दिनभरि त्यहीँ स्याट चिया खाने टाइम भयो भने आफै गयो, चिया बनायो ल्यायो खायो बस्यो, फेरि गर्दा गर्दै बेलुका हुने। मैले यसरी चाहिँ गाउँमै बिताएँ। र पनि मलाई जस्तै कति साथीहरूले बेलायतको त्यस्तो सुविधा प्रयोग गरिसकेको मान्छे फेरि त्यही गाउँमा गएर बस्दा तिमीलाई बोरिङ हुन्न भन्नुहुन्छ। अँ म त यही गाउँमा जन्मिएको, यही गाउँमा हुर्किएको, मलाई आनन्द भइरहेछ। मलाई बेलुका भयो बिहान भएपछि अझ त्यो होटल सञ्चालन गर्नेले त्यो बेलामा त मान्छेहरू आउँदैन नि होइन, नआएपछि भयो त नआइज घरमै बस, म आफै पकाएर खान्छु भने आफै पकाउने खाने बस्ने। मलाई त्यस्तो बोरिङ फिल चाहिँ पेटक्कै भएन। सबभन्दा त्यहाँ राम्रो के छ भने लगभग 80% क्षेत्रफल देखिन्छ, 20-25% पुरै हिमाल, धौलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रेदेखि पुरै देखिन्छ। अनि एक साइडमा हेऱ्यो भने चाहिँ गाउँहरू देखिन्छ। गाउँको लेभल कुनै ठाउँमा त यता नजिकमा ओल्को होचो हुन्छ, तर त्यहाँनिर एउटै लेभलको छ। त्यहाँबाट यति धेरै के भने 15-20वटा गाउँहरू, कम्तीमा 15-20वटा गाउँहरू मजाले हेर्न सकिन्छ। र पछाडिको केही हिस्सा मात्र डाँडा पर्छ, त्यो पनि राम्रो छ। र अर्को कुरो चाहिँ त्यो गाउँ चाहिँ अझै पनि पुरानै स्टाइलको छ। कुनै ठाउँमा त एकदमै आधुनिक भइसकेको हुन्छ, पुरा गाउँमा पनि ढलान घर, यो विभिन्न त्योहरू हुन्छ, तर अहिलेसम्म त्यहाँ ढलान घरहरू बनेको छैन, पुरानै। हुन त कति टिनहरू गइसक्यो, पहिला पहिलाको माटोले लिपेको घर भत्काएर, खरले छाएको घर फालेर, ढुङ्गाको फालेर केही टिन्नु पनि सुरु भइसकेको छ। तर अहिलेसम्म चाहिँ त्यस्तो ऊ चाहिँ भएको छैन। कुनै कुनै गाउँहरू मैले देख्छु एकदम कम्प्लिटली टिन, कति चाहिँ ढलान घरै नै बनिसकेको छैन, तर त्यहाँनिर त्यस्तो छैन। त्यसले गर्दा त्यहाँ चाहिँ पुरानै स्टाइलको घरहरू सबै लुवाई खुवाई खेती किसानहरू पुरानै छ। त्यो चाहिँ एउटा राम्रो पक्ष चाहिँ त्यो पनि छ। मेरो चाहिँ गिदाउने नाच्ने ढङ्ग चाहिँ पेटाकै छैन, त सुन्नु चाहिँ मलाई अति आनन्द लाग्छ। गीतहरू सुन्नु पऱ्यो भने पुरानै, अहिलेको ड्याङ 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 गर्ने यस्तोहरू मलाई मन पर्दैन। इभन गाउँमा गएर पनि मैले त्यहाँ कार्यक्रममा यो बजारी क्यासेट लगाएर त के नाच्ने नाच्छ के हेर्नु, त्यो त टिभी हेरेछु नि, मोबाइल आउँछ नि भन्छु कि मैले। त्यहाँ पनि गाउँघरमा पुरानै गीतहरू गिदाएर, हो गिदाएर मादल बजाएर, पहिला त त्यो थियो नि, हाम्रो पालासँग कुनै पनि थिएन, बजाउने नै गयो एउटा मादल, कुनै कुनै चाहिँ हार्मोनी भन्थे, बाँसुरी, त्यति हो, त्यति बजाएर मेलाहरूमा कार्यक्रममा क्लबले त्यो नाच लगाउँथे।
आफ्नो मौलिक संस्कृति झल्किनु पऱ्यो।
र बुढाबुढीहरू तरुण तरुणीहरूले त्यो बेला चाहिँ अब गाउँकै सिरुफुले सालेजो त्यही हो, गिदाउने त्यही गिदाउने, मादल बजाउने, उफर्ने, नाच्ने। हामी चाहिँ छेउमा गएर खुब मजाले हेर्ने, कहिलेकाहीँ चाहिँ साथीको लैलैमा उफ्रिन्थ्यो।
तर त्यो बेला चाहिँ म त उमेर पनि सानो थिएँ नि होइन, ठ्याक्क भर्ती हुने उमेरसम्म त म त्यति दायाँ बायाँ पनि डुल्ने थिइनँ। त्योभन्दा पछि भर्ती भएर छुट्टिया जाँदा ज्यादा म गाउँमा बसिनँ, म यतै बसेँ, त्यो भएर पनि हो। र म चाहिँ आफ्नो यो नेपाली पान गीत सङ्गीतहरू साह्रै मनपर्छ। लाहुरे जीवनको कुरो गर्नुपर्दा त्यही हो, बिहान उठ्यो, बिस्तारा बनायो, अनि मुख वास गर्यो, कुकसमा गयो, चिया ल्यायो, पियो, फेरि बिहान रनिङ गयो, फेरि आयो, लुगा चेन्ज गर्यो, नुहायो, ब्रेकफास्ट खायो, दु गर्यो परेडमा। 12:30मा आयो, खाना खायो, ड्रेस चेन्ज गर्यो, अर्को परेडलाई दु गर्यो। त्यहाँदेखि बेलुका 3:30 भएपछि परेड छुट्छ, आयो, ड्रेस चेन्ज गर्यो, फेरि बेलुकालाई चाहिँ स्पोर्टमा पनि जानुपर्ने। त्यो बेला त्यो थियो है, अहिलेकोलाई त्यो छैन। स्वाट्ट गरी स्पोर्ट खेल्यो, 6 बजे खाना खुल्छ, त्योभन्दा पहिला आएर नुहायो, खाना खायो, क्यु त्यो बेला चाहिँ प्लेट पनि आफै बोक्नु पर्थ्यो, गयो खाना खायो, प्लेट धुलायो, सफा गर्यो, फेरि लिएर आउने हो। आयो फेरि भोलि बिहान के परेड हुन्छ भन्ने बारेमा प्लेटुन सेक्सनको सिनियर गुरुजीहरू आउँछन्, भोलिको बारेमा उनीहरूले फरेर यसरी लेक्चर गर्यो। अब कुनै कुनैले त हल्का सट्ट पनि गइहाल्नुहुन्थ्यो, कुनै कुनैले त एकदमै ढिलो गर्ने, टाइम पास गरिदिने। 10:45मा आफ्नो बिस्तारामा पस्नै पर्ने, 11 बजे लाइट हुन्थ्यो। त्यति बेला हरेक ब्यारेकको कम्पनीको एकजना एन्सरले चेक गर्थ्यो, सबै 10:45मा चाहिँ बिस्तारामा छ कि छैन होइन, चेक गर्ने हो। त्यहाँदेखि उसले चाहिँ बल्ल ड्युटी अफसरलाई मेरो कम्पनीको सबै ठिक छ भने रिपोर्ट दिने, त्यो चलन थियो। दैनिकी त्यसरी बित्यो होइन। तर त्यसलाई खास दुःख पनि भन्ने त होइन, तर झ्याउ भयो नि त। समयमा खाने, समय उठ्ने, समय सुत्ने। अहिले त्यो छैन। अहिले चाहिँ पुरै छुटेपछि आफ्नो खुसी हो। 11 बजे बिस्तारामा हिँड्नुपर्छ भन्ने छैन, त्यो जहाँसुकै होस्, भोलि बिहान 7 बजे परेडमा आयो भयो। बिहानको ब्रेकफास्ट, दिनको लन्च, बेलुको डिनर त्यहीँ खानुपर्छ भन्ने पनि होइन। उसले पुरै पैसा पाएको हुन्छ, इच्छा लाग्यो भने त्यहीँ खान्छ, पे गर्ने हो, इच्छा छैन भने बाहिर गएर खान्छ होइन। किन उसले त त्यो पुरै पैसा पाएको छ नि। हाम्रो त्यो बेला थिएन, समयमा खाइन, भोकै भयो भने बाहिर गएर आफ्नो गोजीको पैसाले खाना खानु पर्थ्यो। तिनीहरू चाहिँ एकदमै अलिकति अहिलेको र त्यो बेलाकोमा चाहिँ एकदम फरक थियो। र ड्रेसहरू होइन, अहिलेको सब लाइट वाइट आएको छ। त्यो बेला चाहिँ जब शनिबार आइतबार आएपछि लुगा धुलाउनु पर्ने, पुरा मान लगाएर चामलको पिठोमा चाहिँ त्यो धुलाएको चाहिँ डुबाएर सुकाएर इस्त्री लगाउनु पर्ने। अहिले त्यो छँदै छैन। पहिला चाहिँ त्यो जमानाहरू बितायौँ। तर एउटा कुरो के हो भने म चाहिँ वारमा परिनँ, त्यही हो। वारमा परेको हो भने त्यो समस्या फेरि छुट्टै हुन्थ्यो होइन, दुःख हुन्थ्यो। वारको कुरो त छुट्टै हो नि होइन, तर वार चाहिँ म परिनँ। एउटा फौकल्यान्ड वार भयो, त्यो बेलामा हाम्रो बटालियन ब्रुनाईमा थियो। ब्रुनाई सुल्तानको हुन्छ, जो बटालियन ब्रुनाई जान्छ त्यो चाहिँ सुल्तानको सुरक्षा गार्ड हुन्छ, त्यो चाहिँ दायाँमा जानु पर्दैन। जब हामी चाहिँ क्याम्पभन्दा बाहिर घुम्नु गए पनि अहिले छ त युकेमा चाहिँ विभिन्न देशको मान्छेहरू थिएन त्यो बेला है, एकदम थिएन। अनि लन्डनमा गयौँ भने इन्डियनहरू थिए, त्यो भए अरू जताततै यस्तो मान्छेहरू एकदम कम देखिन्थे। ठ्याक्क हामी त्यहाँ गयौँ भने गएपछि त्यहाँको सिभिलियनहरूले एकदम चिन्थे हामीले, ठ्याक्क यो नेपाली हो भने गोर्खाली हो भनेर। वा उनीहरूले चाहिँ एकदम हामीलाई माया गर्थे होइन। पुरानो पुरानो अफसरले पनि एकदमै प्यारो गर्थे। तर पछि पछिकोले यस्तो गर्दैन त्यो, किनभने उनले देखिन उहाँहरू आएर यस्तो दुःख गर्थे हाम्रो लागि भन्ने आफूले देखेको र पढेकोमा फरक हुन्छ होइन। त्यो भएर हामीहरूलाई एकदम नराम्रो व्यवहार गर्ने अवसरहरू पनि प्रशस्त थिए पल्टन होइन। हामीले एकदम माया गर्ने अवसरहरू पनि थिए। त्यो त अब सबैको आफ्नै फरक फरक विचारहरू हुन्छन्।
हामीले परम्परा आफ्नो पहिचान त हामीले राख्नै पर्छ नि। त्यो कुरा गर्दा अहिले कति मान्छेहरूले यो 21औँ शताब्दी भयो, आफ्नो पहिचान किन चाहियो र संसार ग्लोबल भइसक्यो पनि भन्छन् कि होइन। संसार ग्लोबल भएको हो भने त हामी जहाँ पनि गएर बस्नु पायो नि त, होइन। तर एक देशबाट अर्को देशमा भिसा भिजिटमा जाने हो भने हामीले रिजेक्ट गरिदिने कति देश छन् होइन। र अहिले हामी त्यो स्थितिमा पुग्नै हुन्न म भन्छु कि। र पहिचान त हाम्रो पहिचान संरक्षण नगर्ने हो भने हराउने हो त भनौँ न, एउटा घरमा पनि एउटा घरको नीति नियम हुन्छ, अनुशासन हुन्छ, होइन। यही कुरो त हो नि त। अब त्यो पहिचानै छैन, धर्म कर्म नै नमान्ने हो भने त पहिला त घरमै छोराछोरीले आमालाई मान्दैन, आमा बाबाले छोराछोरीलाई वास्ता गर्दैन, होइन। भनेपछि देशको कुरो त झन् टाढाको कुरो हो, होइन। त्यसले गर्दा हामीले देशमा अहिलेको नयाँ आधुनिक अनुसार हामी चल्नैपर्छ, होइन। तर जुन हाम्रो पुरानो परम्परालाई छाड्नु हुँदैन। धर्म हाम्रो हरेक जात जातिको यहाँ पहिचान छ, अनि त्यो पहिचान सबैले आफ्नो जातिहरूले आफ्नो पहिचान संरक्षण गर्नैपर्छ। हाम्रो नेपाललाई एउटा आर्थिक हेर्ने बाटो एउटा पर्यटन नै देखिन्छ। तर कैयौँ वर्षदेखि अहिलेसम्म हेर्दा त्यसमा चाहिँ हामीले सोचेको जस्तो पर्यटन विदेशीहरू भित्रिएको छैन। लगभग त्यही सीमित 19-20 लाखभन्दा माथि गएकै छैन भन्नुपर्छ। अनि सधैँभरि यति आउने जाने, यति आउने जाने हो भने कसरी पर्यटनको विकास हुन्छ? पर्यटनलाई विकास गर्नका लागि सरकारले एउटा नीति नियमहरू मात्र बनाएर हुन्न, लागू गर्नै पर्छ। सबभन्दा पहिला सरकारले गर्ने भनेको सुरक्षा, त्यो कहाँसम्मको डेस्टिनेसन हो, होइन, त्यो ठाउँमा बाटोहरू बनाइदिनुपर्छ। अहिले त त्यही स्थानीयले दुःख सुख बनाएको बाटोहरू मात्रै छ नि, त्यो ठुलो बाटो त हामीले बनाउन सक्दैन। र पहिले चाहिँ एकदम राम्रो हिँड्ने ट्रेक बाटोहरू अहिले बाटोले खत्तम बनाइदियो, मोटर बाटोले। त्यसलाई कसरी बाटो पनि जानुपर्छ, तर त्यो पहिलेको पुरानो बाटोलाई बिगार्नु भएन। वा त्यहाँ बाटो मोटर बाटो लानै पर्ने छ भने फेरि ट्रेक बाटो पनि बनाउनुपर्छ। यस्तो बाटो सरकारले ध्यान दिनुपर्छ। र ठाउँ ठाउँमा हेलिपेडहरू बनाउनुपर्छ, ठाउँ ठाउँमा स्वास्थ्य चौकीहरू राख्नुपर्छ, ठाउँ ठाउँमा प्रहरी चौकीहरू राख्नुपर्छ। बल्ल मात्रै सुरक्षित भएपछि बाहिरको विदेशी आउने हो नि, होइन र? त्यहाँ हिँड्ने बाटो ठाउँ ठाउँमा एकदमै खतरा छ, बनेको छैन। बिरामी पऱ्यो भने त्यहाँ औषधि पाइन्न, आफै बोकेर जानु परेको छ। प्रहरी चौकीहरू नजिकमा छैन, हेलिकप्टरै मगाउनु पर्यो भने होइन ठाउँ ठाउँमा छैन। पहिला त सरकारले यो काम गर्नु पर्यो। र जति पनि टुरिज्म सेक्टरमा म लगानी गर्छु, म होटल बनाउँछु, रिसोर्ट बनाउँछु, यस्तो गर्छ भने सरकारले उहाँहरूलाई सुविधा दिनुपर्छ। सरकारले त अहिले के छ भने ढाँट भाँचिने त्यस लिएछ, अब कसरी सक्छ त? त्यसले चाहिँ ऋण गरेर बनाउनु परेछ, टुरिस्ट आउँदैन, त्यसले सरकारले चाहिँ एकदमै बढी ट्याक्स तिर्नु परेको छ। मैले देखेको यही हो मेन गरेर। सरकारले यहीलाई चाहिँ कम खर्च ट्याक्सहरू लिइदिने, यो चाहिँ अहिले मैले भनेको चिजहरूलाई गरिदिने हो भने नेपालमा टुरिज्म भित्रिन्छ। पहिला गर्छु त भन्यो, तर कतिसम्म सकिन्छ आफूलाई डाउट थियो नि, होइन। तर अहिले चाहिँ आफूले सोचेको काम कति त मैले सोचेको भन्दा पनि बढी भयो भन्छु म, अझै राम्रो सफलता भयो भन्छु। त्यो भएपछि गाउँकोले पनि एकदम विश्वास मान्छन्। कुनै पनि त्यहाँ गएर होइन ल आज चाहिँ यो श्रमदान गरेर यो चाहिँ गरौँ भाइ भनेपछि झ्यापझुप आउँछन्। अनि यहाँनिर त अलिकति आर्थिक सहयोग चाहियो अलिकति है भन्यो भने भने गाउँको बाहिर विदेश भने झ्यामझुम उठाएर पठाइदिइहाल्छन्, होइन। यदि मैले राम्रो काम नगरेको भए गाउँकोले मलाई आर्थिक बाहिरकोले आर्थिक सहयोग गर्ने थिएनन्, गाउँकोले श्रमदान गर्ने थिएनन्, होइन।
मैले यहीमा चाहिँ म एकदम खुसी। त्यहाँ जे जति कामहरू भयो पहिला कसैलाई पनि थाहा थिएन, अनि त्यसलाई चाहिँ हरेक देशको कुना कुना विदेशसम्म चाहिँ अहिले पुगिसकेको छ। यो प्रचार प्रसार भनेको ठुलो कुरो रहेछ। यो पत्रकार मित्र, मिडिया मित्रहरूले नै गर्दा अहिले यहाँसम्म आएको हो। त्यसले गर्दा जति पनि आर्थिक दिने मित्र र प्रचार प्रसार गरिदिने मित्रहरूलाई, सम्पूर्ण मित्रहरूलाई मेरो पनि मुरीमुरी धन्यवाद छ।